प्रतिनिधि सभा विघटनपछि केन्द्रीय कमिटिको बैठकबाट फागुन 21 को निर्वाचनमा होमिने सर्वसम्मत निर्णय गरेको नेपाली कांग्रेसका केही नेताहरू एमालेकै पक्षमा उत्रिँदै संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालत पुगेका छन्। शुक्रबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटे लगत्तै आइतबार सर्वोच्चमा रिट दायर गरिएको हो। प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले कांग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताए। वारिस मार्फत सर्वोच्च अदालतमा रिट दिएका छौं, घिमिरेले भने। कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेको थियो। यसअघि नेकपा एमाले पनि प्रतिनिधि सभा विघटन विरुद्ध मंसिर 9 मा सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत गएपछि एमाले अन्य पार्टीको पनि साथ खोजिरहेको थियो। त्यसकै क्रममा एमाले अध्यक्ष ओलीले शुक्रबार कांग्रेस सभापति देउवालाई भेटेका थिए। जेएनजी आन्दोलनपछि देउवा र ओलीबीच पहिलो पटक भेटवार्ता भएको थियो। भेटवार्तापछि कांग्रेस पनि एमालेकै लाइनमा देखिएको छ। आन्दोलन अघि कांग्रेस एमाले सत्ता साझेदारी गरेका थिए। कांग्रेसको समर्थनमा ओलीले सरकारको नेतृत्व गरिरहेका थिए। जेएनजी आन्दोलनपछि ओलीले राजीनामा दिएका थिए। त्यस लगत्तै बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले संसद विघटन गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी आउँदो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेका थिए। सो चुनावमा भाग लिने कांग्रेसले औपचारिक निर्णय गरिसकेको अवस्थामा आज कांग्रेसबाट पेश भएको हो। सो रिट अध्ययनकै क्रममा रहेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बताए। उनका अनुसार निवेदन संवैधानिक इजलासमा दर्ताका लागि पेश भएको र अध्ययनपछि सोमबार दर्ताबारे निर्णय हुनेछ। यो सँगै सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी दुईवटा राजनीतिक दल अनि सार्वजनिक सरोकार अर्थात् 17 थान रिट दर्ता भएर विचाराधीन रहेका छन्। एमाले र अन्य 17 थान निवेदनमा यसअघि नै पहिलो सुनवाई भएको छ, जसमा सर्वोच्चले अन्तरिम आदेश नदिई कारण देखाउ आदेश दिएको छ। अब कांग्रेसको रिटमा सुनवाई हुन बाँकी छ। सर्वोच्चले यसअघि दर्ता भएका सबै रिटहरूलाई एकै ठाउँमा राखेर सुनवाई गर्ने आदेश गरिसकेको छ। कांग्रेसका तर्फबाट पेश भएको रिट पनि दर्ता भएर पहिलो सुनवाई हुँदै लगावमा राखिनेछ। सर्वोच्चले यी सबै निवेदनहरूलाई एकैपटक सुनवाई गरेर किनारा लगाउन सक्ने देखिन्छ। विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ, सांसदहरू दीपक खड्का, नगिना यादव, शान्ति विक, जावेदा खातुन जागा सहित रिट लिएर सर्वोच्च गएका हुन्। उनीहरूले संसद पुनर्स्थापनाको माग लिएर पूर्व महान्यायाधिवक्ता खम्म खातीलाई सर्वोच्च अदालतमा पठाएका छन्। सचेतक थिङले 8 जनाले सर्वोच्चमा पुनर्स्थापना माग गर्ने तयारी आफूहरूको रहेको जानकारी दिइन्। यता कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट पेश गर्ने भनेर पार्टीले आधिकारिक रूपमा निर्णय नगरेको बताएका छन्। पार्टी केन्द्रीय समितिले आम निर्वाचनमा भाग लिने निर्णय गरेको पनि उनले बताए। तर आज विघटित संसदका कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे, सचेतक सुशीला थिङ, सांसदहरू दीपक खड्का, नगिना यादव, शान्ति विक र जावेदा खातुन जागा रिट लिएर सर्वोच्च गएका हुन्। उनीहरूले संसद पुनर्स्थापनाको माग लिएर पूर्व महान्यायाधिवक्ता खम्ब खातीलाई सर्वोच्च अदालतमा पठाएका छन्। यता प्रवक्ताले भने प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा सर्वोच्चमा रिट लिएर जाने भनेर पार्टीले आधिकारिक रूपमा कुनै निर्णय गरेको छैन। हामीले केन्द्रीय समितिबाट आम निर्वाचनमा भाग लिने निर्णय गरेका हौं। उनका अनुसार कांग्रेसले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भनेको छ। त्यसैले केही साथीहरू सर्वोच्चमा रिट लिएर गएको हुन सक्छ। विघटित प्रतिनिधि सभाका सांसदहरूले पुनर्स्थापनाको माग गर्दै रिट लगेको हुन सक्छ। महतले भने फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन भन्ने भइरहेका बेला केही साथीहरूले पुनर्स्थापनाको रिट पनि दिइराखौं न त भनेर दिएको हुन सक्छ। यस विषयमा प्रमुख सचेतक श्यामकुमार घिमिरेले नेताहरूसँग सरसल्लाहमै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दिएको बताएका छन्। यसअघि घिमिरेले नै देउबा सिंगापुरमा रहेकै अवस्थामा सांसदहरूको खाली कागजमा हस्ताक्षर गराएका थिए। पार्टीभित्रैबाट आलोचना भएपछि उनले अर्को प्रयोजनका लागि हस्ताक्षर गराएको दावी गरेका थिए। देउवा फर्किएपछि पनि एमाले पटक पटक अदालत जान कांग्रेससँग वार्ता गरे पनि अदालत नजाने निर्णय सुनाएको कांग्रेसले केन्द्रीय कमिटिबाट निर्वाचनमा जाने निर्णयपछि अहिले अदालत गएर आफ्नो दोहोरो राजनीतिक चरित्र देखाएको छ। कार्यवाहक दिए पनि पार्टीभित्र एकछत्र निर्णायक निर्णय गरिरहेका सभापति देउवाकै निर्देशनमा अदालतमा रिट लगिएको भन्दै कांग्रेसभित्रैबाट व्यापक विरोध सुरु भएको छ। कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले कांग्रेस संसद पुनर्स्थापनाका लागि सर्वोच्च गएको खबर आफ्ना लागि नौलो खबर रहेको भन्दै यसबारे अनभिज्ञता प्रकट गरेका छन्। उनले पार्टीमा पदाधिकारीबीच छलफल भएको हुन सक्ने प्रतिक्रिया दिएका छन्।